स्वागत छ आजको यो भिडियो ब्लग धनुषा जिल्लाको रामानन्द चौकदेखि राम मन्दिर, जानकी मन्दिर, धनुसागर, गङ्गासागर र स्वर्गद्वारसम्मको भिडियो ब्लग रहेको छ। साथी देख्न सक्नुहुन्छ यो हो रामानन्द चौक, चारवटा पिलर रहेको छ। यो हो रामानन्द चौक। अब हामीले यहाँदेखि बाइकले साथी राम जानकी मन्दिर, धनुसागर, गङ्गासागर र स्वर्गद्वारसम्म हामी पुगेका छौँ। जनकपुर साथी अति नै सुविधाजनक भएको कारणले गर्दा यहाँ मान्छेहरूको ओहिरो लागेको हुन्छ। यहाँ विद्यार्थीहरूको पढ्ने सुविधा छ, धेरै मेडिकल छ र अन्य सरकारी कार्यालयहरू पनि रहेको हुनाले गर्दा यहाँ 10 बजेपछि त साथी धेरै नै भिड हुन जान्छ। यहाँ पर्यटकहरू पनि धेरै नै आउँदै गर्दछन्, किनभने यहाँ सांस्कृतिक स्थल पनि राम जानकी मन्दिर हैन र राम मन्दिर र अन्य सागरहरू पनि धेरै रहेको छ। साथीहरू, हजुरहरूलाई यो भिडियो मन परेमा भिडियोलाई लाइक र सेयर अवश्य गरिदिनु होला। साथै मैले यो भिडियो बनाउनुको उद्देश्य यही रहेको छ कि मैले यो ठाउँमा घुमेपछि आफ्नो आँखाले देखियो र जो व्यक्तिले देखेको छैन उहाँहरूले पनि देखोस्। कतिजनाले रामानन्द चौकसम्म त आउँछ, किनभने कतैबाट आएपछि सर्वप्रथम उहाँहरूलाई रामानन्द चौकमा नै झारिन्छ। बसले होस्, अटोले होस् वा जेले होस्, रामानन्द चौकमा छोडिदिन्छन्। अनि त्यसपछि अरू अरूसँग सोध्नुपर्ने हुन्छ, ओहो यो रामानन्द चौकबाट जानकी मन्दिर कताबाट जाने हो, हैन कुन बाटो भएर जाने हो, यहाँबाट कति टाढा छ भन्ने कुराहरू सोध्छन्। यो बायाँतर्फ अहिले देख्दै हुनुहुन्छ नि, यो हो 12 बिघा, जसलाई बर बिघा भन्छ नि त। साथी हो, जनकपुर धाममा यदि ठुलो कुनै कार्यक्रम गर्नु पर्यो भने यही 12 बिघामा गरिन्छ है साथी हो, यही 12 बिघामा, 12 बिघा हैन। हजुरहरूलाई जानकारी छ भने कमेन्ट बक्समा अवश्य लेखिदिनु होला। साथै हजुरहरू यो भिडियो विदेशबाट देख्दै हुनुहुन्छ भने कुन देशबाट देख्दै हुनुहुन्छ र जुन साथी हजुरहरूको साथी जनकपुर घुम्न जान्छु म हेरेको छैन त्यस्तो कुराहरू भन्नुहुन्छ भने त्यस्ता साथीहरूलाई, त्यस्ता मित्रहरूलाई यो भिडियो सेयर गरिदिनु होला। साथै कोही व्यक्ति यहाँ यस ठाउँमा घुम्न आउनु भएको छैन भने घुम्न आउनुहोला। यहाँ देख्न सक्नुहुन्छ कोही व्यक्ति हिँडेरै गएको छ, कोही व्यक्ति साइकलमा हिँडेको छ हैन त, कोही व्यक्ति बाइकले, कोही व्यक्ति अटोले। यहाँ साथी जनकपुर धाम त रमणीय ठाउँ रहेको छ नि, रमणीय सिटी रहेको छ। ल साथी, यो दाहिनेतर्फ देख्न सक्नुहुन्छ, यो मलाई मण्डप भनिन्छ। अब हामी जानकी मन्दिर हामी आइपुगेका छौँ साथी। देख्न सक्नुहुन्छ यहाँ धेरै नै भिड रहेको छ। देख्न सक्नुभयो, यही हो जानकी मन्दिर। हामी चाहिँ भित्र छिर्दैनौँ हैन साथी। ल तपाईहरूले जानकी मन्दिर यदि जानु छ भने ठ्याक्कै यहीँसम्म ओर्लिनुहोस् है साथी हो, यहीँसम्म, यही हो जानकी मन्दिर। अब हामी जानकी मन्दिर त हेरिसक्यौँ हैन। अब यसपछि हामी जान्छौँ राम मन्दिर। राम मन्दिर साथी, जानकी मन्दिर एकदम व्यवस्थित रहेको छ। त्यहाँ चप्पल जुत्ता चाहिँ बाहिर खोलेर राख्नुपर्ने हुन्छ। अनि त्यसपछि भित्र गएर फोटो भिडियोहरू बनाउन सकिन्छ, बाहिर पनि बनाउन सकिन्छ। मैले यसको जानकी मन्दिरको फुल भिडियो पनि बनाइसकेको छु। हजुरहरूले गएर भिडियो लिस्टहरूमा चेक गरेर भिडियो हेर्नुहोला है साथी हो। र साथी हजुरहरूलाई आफ्नो प्रतिक्रिया यस भिडियोको बारेमा केही छ भने यसमा कमेन्ट बक्समा लेख्नु होला। यहाँ देख्न सक्नुहुन्छ अगाडि अगाडि साथीहरू चाहिँ गइरहेको छ हैन। यहाँ देख्नुभयो। अब यो चोकबाट हामीले ठ्याक्क दाहिनेतिर घुम्ने हो। ल अहिले जुन देख्नुभयो नि यही हो धनुसागर। यो धनुसागर हो साथी। हामीले धनुसागर देखिसक्यो। अब धनुसागरको ठ्याक्क दाहिनेतिर राम मन्दिर छ है साथी, यो राम मन्दिर। ल यहाँ दाहिनेतिर देख्दै हुनुहुन्छ नि, दाहिनेतिर त्यही हो राम मन्दिर। दाहिनेतिर राम मन्दिर हो, बायाँतिर धनुसागर हो। धनुसागर देख्नुभयो, सेतो जुन छ नि हो धनुसागर रहेको छ। किनभने यो राम मन्दिर, धनुसागर, गङ्गासागर हैन, यो एकै ठाउँ रहेको छ नि त। यो बायाँतिर छ नि, बायाँतिर धनुसागर छ साथी, धनुसागर हैन। यहाँ देख्न सक्नुहुन्छ यहाँ धेरै ठुलो मन्दिर रहेको छ नि, हनुमान मन्दिरको नि।
ठुलो यहाँ रहेको छ हनुमान मन्दिर यहाँ। अब यो हो साथी गङ्गा सागर। गङ्गा सागर यो हो र गङ्गा सागरको छेउमा के रहेको छ? स्वर्गद्वार रहेको छ साथी। गङ्गा सागर र धनुसागर चाहिँ एकै ठाउँमा रहेको छ, एउटा पुलले जोडिएको छ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।